Chitwan to Bardiya, 8 beautiful days.
र हामी चाहिँ यहाँ नारायणीमा आएको, गाडी सिक्न लाग्यो यार।
गाडी छुट्न लाग्यो,
6 बजेको गाडी थियो, 5:15 भइसक्यो।
भाग्दैछौँ है। यता यस्तो ब्युटिफुल सनसेट इन here
नवीनलाई सरप्राइज दिन बर्दिया जाँदैछौँ, भाग्यो।
सुरु भयो हाम्रो यात्रा।
यात्रा सुरु भयो। हामी नारायणीको पुलमा चाहिँ बत्ती पनि बल्यो, देख्न सक्नुहुन्छ। सो अघि हतारिँदै दौडिँदै आउनु पऱ्यो, तर थोरै 15-20 मिनटपछि हिँड्यो। पुरै सरप्राइज हो। शिशिरलाई चाहिँ थाहा छ, नवीनलाई चाहिँ यसो थाहा नदिएको। भोलि पर्सिमा आउने कुरा त थाहा थियो।
अब हेरौँ है नारायण।
चार्ज पनि छैन धेरै, चार्ज छैन।
अब चार्ज छैन, हाम्रो चार्ज मेरोमा 20% छ।
हामी चाहिँ बेला बेलामा चाहिँ अपडेट दिनेछौँ। चार्ज भयो भने चाहिँ पक्कै पनि हजुरलाई फेरि पनि भेट्नेछौँ। ल सी गाइज।
ल हामी खाना खाएर अब सुनवलबाट बर्दियातर्फ लाग्दैछौँ। बत्ती नै भइसक्यो।
यति बेला कति बजेछ? 2 बजेछ। अहिले हामी लमै आइपुगेका छौँ। आनन्द तातो चाट तातो अन्डा भनेर यहाँ बेचिराख्नु भएको छ। यहाँ मजाले गाडीमा नि निदाउन पनि सकिएन, अँधेरो अँधेरो पुरै कुदाएर गाडी कति कुदाउनु रहेछ। विनायक कता गयो? देखिन नि मुस्किल छ।
अन्डा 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 तातो अन्डा तातो चाट अम्ले पिरो खट्टे पिरो टक्कै हो डाङ गरेर अन्डा परे मान्छे धेरै पाइन्छ
डाङ गरेर अन्डा खराइ
च्वासै हो च्वासै अमिलो पिरो च्वासै सर्र बाह्र च्वासै।
ल हामी अब चिया खाँदैछौँ, आगो ताप्दै।
2 बजे
ल है हामी अहिले चप्पर गौडी भन्ने ठाउँमा छौँ कोहलपुरको। हामीलाई झारिदियो है यो गाडीले।
अर्को अलपत्र भएर चाहिँ हाल्दैन, अर्को गाडीमा चढाइदिन्छ अरे।
अब अर्को गाडीमा हामी यो गाडी पनि ब्रह्मानन्द भयो है।
निन्द्रामै छौँ हामी, यस्तै छ अलपत्र।
ल है हामी अब नवीनलाई सरप्राइज दिन जाँदैछौँ।
शिशिरलाई नि भेटियो, शिशिरले यहाँ बाइकसम्म ल्याइदियो। अब नवीनलाई चाहिँ सरप्राइज हामी बेलुका हिँड्छौँ भनेछौँ, तर चाहिँ हामी आइपुग्यौँ। नवीनको घर अगाडि छ, अब सरप्राइज दिनु
हामी आइपुग्यो, ठ्याक्क नवीन घर अगाडि छौँ। ल जाऊँ, let's go.
हामी यहाँ चितवनबाट 12 घन्टा हिँडेर आइसकेँ। यहाँ नवीन अझै उठेकै रहन्छन्। कति बजे? 7 बजिसक्यो।
नवीन 1 बजी सुतेको अरे। ल है अब आउँछ नवीन।
कति सुतेको जस्तो नि यो ढोकै खोलाइदिए आउनु भित्र साथीहरू।
खोला न ए। ओहो स्वागत गर।
सरप्राइज
ए हाम्रो नवीन है, गुड मर्निङ।
के गराएको थियो?
होइन, मैले हिजो फोन गरेको थिएँ नि तँलाई।
ए
ल है ल सक्सेसफुल्ली आइयो।
कति मजाले
ल है यहाँ झुकेर प्रदीप पनि आइरहेछ। हामी अब हिस्टोरिकल बर्दिया ताल जाँदैछौँ है। ए बडाइया ताल। तिनीहरू अगाडि 3 जना छन्। पानी के अरे फेरि भन त।
पानी छ भनेर खुसी
पानी छ त यहाँ।
ए पानी छ है त, पानीलाई अब माथिको जमिनले ढाक्यो।
पानी छ भनेर खुसी।
ल है यिनीहरू चाहिँ ताल हेरेर एकदम एक्साइटेड मान्छेहरू।
बर्दिया बडैया तालमा छौँ हामी। यहाँ ताल चाहिँ, तालमा चाहिँ पानी चाहिँ छैन, बरु यो पुरै हरियो हरियो पुरै झार पराएर के के पलाएको, यो सबै तालै पुरै छ। यहाँ हामी 5 जना छौँ। सो हामी भ्युटरबाट तल झर्दैछौँ। ताल देख्दाखेरि चाहिँ त्यति धेरै सन्तुष्ट भइएन। हामी पोखराको ताले ताल भएको ठाउँबाट आएको मान्छे। पहिलो स्पट नै अलिकति फ्लप खायो, अरू कुरा चाहिँ सबै राम्रो छ। नवीन से हाई गाइज।
ओहो जे पाइदिए गयो हरायो।
भाइको लड्डु भाँच्ने हो। कति छिटो हानिहाल्यो हेर्नु ल। उता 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 उता।
के गरेको?
लाग्यो मरौला। तोडेंगे तोडेंगे छोडेंगे। ल हेर्दै हुन्छ विनायक, कृष्ण, प्रदीप, नवीन।
हो, यहाँ पनि राम्रो आएर आएको तिमी। ल ल ल ल ल ए ल ल
ए चिज बर्दिया नेसनल पार्क, कर्णाली, कोठियाघाट, टिकापुर सबै
बर्दिया नेसनल पार्क, कर्णाली, कोटियाघाट पुल सबैतिर
हत्याकाण्ड भएको ठाउँ।
ठाउँ भनेर मैले लिएर लाग्छु, तर एक ठाउँमा भाइ कसैले कहीँ लैजाने होइन यिनीहरूलाई।
Bardiya National Park, here we come.
Bardiya national पार्कमा केही छैन,
केही छैन,
बोर्ड छ।
केही छैन कसम।
छ, बाघ छ, पाटे बाघ छ,
बाघ छ, बाटा बाघ आउँछ।
बाटोमा बाघ पनि आउँछ अरे। It will be kind of adventure.
It will be kind of adventurous journey.
यहाँ कुकुर पनि छ, कुकुरले हेरेर बसिरहेछ।
म नि अनुहार देखाएँ होइन।
यी कुकुरहरू कहाँ ला भन्नु
He is talking like these humans. These humans are very bad. Kukur is thinking like these humans are very bad and shouting.
उताएर भने के उताएर होइन,
यो फ्लिप कता छ? फ्लिप गर्ने
घुमाउनु मिल्दैन।
मिल्दैन।
सेभ गर, अब सेभ गर्नु।
लास्टै राम्रो लाग्यो। ए खाने त होइन, ला सक छ यार है।
ल हामी चाहिँ अब नवीनको स्कुलमा जाँदैछौँ है। नवीनको स्कुलमा छौँ अलरेडी, अनि तिनीहरू माथि गइसक्यो। अब नवीनको यता चाहिँ एउटा टेस्ट भइरहेको 8 कक्षाको, अनि त्यहीँ नवीन अब चलपल दिन जाँदैछन्। बर्दिया टपर है हाम्रो साथी नवीन, एसएलसीको 3.95। अघि भिडियो गएछ है। यता चाहिँ बर्दिया मेडिकल इन्स्टिच्युट, यहाँ भाइले साइकल बढाएर
यहाँबाट 3.95 हानेर आफ्नो सक्नु
अघि चाहिँ 8 क्लासका स्टुडेन्टहरूको एक्जाम भइरहेको रहेछ पुरा। हामी गएको त हल्ला गरेर
यो नवीन चाहिँ 3.95 है, बर्दिया टपर।
त्यति 0.5।
यही स्कुलले गर्दा यही भित्ताहरूले हरेक भित्ताहरूमा नवीनको यादहरू जोडिएको छ अरे।
पढ्न कम पढिन्थ्यो दोस्तै त्यति बेला, त्यतिको अहिले पढेको नि इजीमा टपै हुन्थ्यो मैले सेमेस्टर।
सुनौँ है गफ सुनौँ शिशिरको।
त्यति पढेँ इजी टप हो सेमेस्टर सिधै के फर्स्ट सेमेस्टर दुईवटा विषय लाग्थेन, 16 जेनेटिक्स लाग्थेन।
रिजल्ट फर्स्ट सेमेस्टरको रिजल्टै आएन। अहिले चाहिँ हामी नवीनको फेभरेट सरको घरमा छौँ। पानी पोज देखाएन, पानी खाएको। हामी चाहिँ अहिले गोठियाघाट,
अनि यो आइल्यान्ड पछि अझै उता पनि छ पार्क
नेपालको सबभन्दा लामो पुल है। अब यो पक्की पुल नेपालको सबभन्दा लामो।
हो।
हेरौँ है कहाँसम्म, दूर दूरसम्म।
अर्गनाइज गरेको चाहिँ मैले हो।
हाम्रो प्लानको मास्टर माइन्ड है दाइ, कता जानुभयो?
अर्गनाइजर
ए हाम्रो कृष्ण दाइ,
गाइड सबै थोक क्या।
यहाँहरूको कृष्ण दा यता हुनुहुन्छ।
अर्को हाम्रो केएच भाइ।
सो धेरै रमाइलो, धेरै रमाइलो बस्यो।
यो चाहिँ यहाँ अघि गोही पनि देखेको थिएँ है, यहाँ यस्तै देखाउनु डर लाग्यो मलाई।
जाँदै गरौँ होइन।
हामी अहिले धमलालाई कुर्दैछौँ ठ्याक्कै टिकापुरको बस पार्कमा।
यहीँ बस्नु भने
अब टिकापुर पार्कतिर जाने हाम्रो निर्णय भयो। अब यता रहेछ
धमलाले फेरि धमलाले धेरै बेर कुरायो। यहाँ अब हामी टिकापुर पार्कमा,
धमला कति ढिलो गरेको, हामी त्यो पार्क घुम्दैछौँ, छिटो आऊ।
पार्कतिर ठ्याक्क यस्तो रमाइलो रहेछ।
पानी होला
यहाँ ढली अन्त पुरै सिधै जाने रहेछ।
चाबी फालिदिनु पर्यो, नभए फसिहाल्छ नि त।
आइफोन खस्यो भने विनायकको कति हजार जाने थाहा छैन। In my own risk.
है। टिकापुर
37 item by Bananas, banana रेस्टुरेन्टमा आइसक्यौँ हामी। कैलाली एकदम फेमस छ यो।
उयस राइडर
सिसन बानियाको पनि भ्लग आएको थियो, अहिले म केएस तिवारीको पनि भ्लग यहाँ गइरहेछौँ हामी। ए मिनी धरहरा पनि रहेछ। त्यो धेरै नै एक्सपेक्टेसन धेरै आइछ। कस्तो छ let's see के खाइन्छ। Fix price, no discount please. हामी यहाँ धमला पनि भेटियो कैलालीमा। कैलालीमा आफ्नै यहाँ टिकापुरमै हरायो धमला। अहिले पार्कमा गएर यहाँ बनानामा बनानाको चाउमिन, बनानाको चाउमिन,
म हराएँ। यो के
मैले खतरा हुन्छ भन्थ्यो क्या।
केराको पानी होला नि।
केराको पानी है।
केराको
हाम्रो फर्स्ट डिस केराको पकौडा।
भाइ बताइए।
अब सुरु गरौँ। ल, हाम्रो सेकेन्ड डिस केराको सेकुवा।
बनाऊ प्रदीप, टिक्का टिक्का टिक्का।
फेरि नयाँ डिस है, आलुको टिकिया। यो चाहिँ केराको बुङ्गोको अचार है।
मेरो हातमा भएको यो केराको पराठा, केराको रोटी,
केराको अचार देखाउ न, केलाको अचार।
केलाको अचार, खुर्सानीसँग चट्ट,
ओके, पता करिए। अभी तो मैं इधर धनगढ़ी महेंद्र नगर लंग आया हूँ,
केराको पकौडा।
कल आ जाऊंगा। अभी यहाँ बात करेंगे कल।
टेस्ट कस्तो हुन्छ हेरौँ है ठ्याक्क।
आप पता करेंगे, आप पता कर लीजिए, वो बात में बात
के गजाङ मजाङ यस्तो न
कस्तो
हल्लो छ कि
गर्मी भयो क्या,
ल न टोपी
मिठो रहेछ त यार। तिमी त एकैछिनमा भ्यायो त यार केटा हो तिमीहरूले।
कति आएको थियो र?
फेरि मगाउ न।
प्लेटमा छोरे नै हुने रहेछ। मैले त पैसा किन यति थोरै खा भनेर राखेँ।
मान्छेले खाने होइन दाइ बाहेक,
केराको सेकुवा।
दाइ भाइ
चलाउने मान्छेले खाने होइन दाइ बाहेक।
शिशिर हामी पाले पाले चलाउने। ल हामी ठ्याक्क कैलालीको पुलमा छौँ। ए फोटो खिच्ने चक्कर र यहाँ गाडी नै रोकेर राख्दैछन् है। कैलाली here we come. ल यस्तो रमाइलो ठाउँ छ, बहुत मजा आइरह्यो मलाई।
नवीन पनि रमाइलो छ, नवीन नै झुलिरहेछ।
एकदम बवाल हो यो ठाउँ त। ऱ्याफ्टिङ नि गर्नु मिल्छ, ऱ्याफ्टिङ हो कि बोटिङ हो कि के हो गर्नु मिल्छ है।
Nice nice nice, एकदम कस्तो क्लियर पानी हो क्या, सो नाइस। नवीन धेरै यता नआयो, बगला बगला।
बिनाको मन
ल
म मुद्दै गर्छु केटा। अहिले हामी फर्किने क्रममा छौँ बर्दिया नेसनल पार्कभित्र, गेटभित्र। अहिले चाहिँ यहाँ बाघको पनि अब सिट देखिराखेका छन् न्युज, त्यही अनुसारले चाहिँ यहाँ सेक्युरिटी अनुसार यहाँ मजाले टाइट गरेर सबै बाइकलाई चाहिँ सँगै पठाउने भन्ने हिसाबले, त्यही भएर 5 बजीभन्दा पछाडि चाहिँ हजुरहरू नि आइहाल्नु भयो भने चाहिँ यसरी जानुपर्छ भन्ने एउटा विचार गरेर राख्नु होला सबैले।
माथि गएको जान्दैन, यहाँबाट पोइन्ट उहाँको Just because
यो बाघको आक्रमण हामीले सुनिराखेको छ, देखिराखेको छ। हामी साथीहरू 3टा बाइक हामी सँगै छौँ। so यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्जमा तपाईँलाई स्वागत छ।
of my timing भन्नुहुन्छ, यहाँ बाइक हामी अगाडि बसेर 40
यो बाघको आक्रमण हुने एरिया, त्यही भएर त्यहाँ सँगै पठाइने रहेछ।
मोबाइल
साथीहरू हुनुहुन्छ, प्रहरी साथीहरू।
अब भिडियो नबनाऊ भाइ, फोटो। पोखरामा यस्तो रमाइलो स्केटिङ हुन्छ?
कहाँ हुने यहाँ पुरै यहाँ टिप्पर, यहाँ 3-4वटा टिप्पर अगाडि गएछन्।
पोखरा त आन्दोलन भयो भने मात्रै स्केटिङ गर्छ।
टिप्परले स्कटिङ गर्दा हामीलाई पुरै यहाँ हात्ती निस्क्यो अरे, बाघ निस्क्यो अरे, यहाँ के के हुँदैछ। अब सेफली हिँड्दैछ। पछाडि पनि हाम्रो साथीहरू आउँदैछन्। हात्ती निस्केर चाहिँ यस्तो सुरक्षा हुने रहेछ है। बर्दिया नेसनल पार्कभित्र हो। हो, आउँदाखेरि चाहिँ यसो एक्लै आउने त्यो चाहिँ नगर्नु होला। ठिकै छ। हामी सानो।
ल है नवीन अब पानी पोखरीमा जानको लागि जोस छ नि, हाम्रो जाल छ, जाल। अब हामी सबै पोखरीमा गएर फिसिङ गर्छौँ।
मान्छे तिमी निस्क छोरी, तिमी ऊ अहिले पूजा क्यामा आउँछिन्, चक निस्क बाबु, तिम्रो दम छैन। मान्छ तिम्रो दम छैन, निस्क बाबा, त्यसको दम छैन। मान्छ तँ सक्दैनस्।
And these guys are having fun. माछा त मारे छैन नि, तर having fun. This is Binayak Sigdel and this is Krishna Hari Tiwari अनि here is Pradeep Acharya. Money छु सेल्फी आउन न त मनी है गएको चाहिँ मलाई भिडियो खिच जाऊ भनेर पठाएका उनीहरूले, नत्र बनी आउँथे। यहाँ विनायक सिग्देल, यहाँ कृष्ण हरि तिवारी, यहाँ प्रदीप आचार्य। एन्ड माछा पर्छ कि नै? ल अब हामी हेर्दैछौँ अब के हुन्छ अब अर्को।
लगभग 10 केजी जति चाहिँ निस्कियो आज।
त्यहाँ भुइँमा टेकेकै छैन जस्तो लाग्छ।
अघि विनायक र मैले निकालेको तिनवटा।
ऊ त्यहाँ चाहिँ तलै गढेको जस्तो लाग्छ।
कता यहाँको त मैले ताने
ल ल ल, अब हेर्दैछौँ हामी के हुन्छ भनेर यहाँ।
उतै जाली हो नि त, उता मात्रै पर्छ नि यार।
दाइलाई थाहा छ परेन भन्ने उता थाल्नु भयो।
हरि त्यता टेक त
This is Vinayak Sigdel, this is Krishna Harish Tiwari. अब हेर माछा पर्छ कि पर्दैन त। ल
ल
हेरौँ अब माछा पर्छ कि पर्दैन त।
परे परे परे।
ल दाइले माछा पार्नुहुन्छ जस्तो छ।
म त जालीमै परेँ।
म नभएपछि त माछा पनि परेन।
ल हामी चाहिँ अहिले नो म्यान्स ल्यान्डमा छौँ है। त्यहाँ 10 गजा एउटा गजा हो यो चाहिँ इन्ट्री गर्नुपर्छ। सो आइए दोस्तों, हम इंडिया पहुंच चुके हैं। ए भाई लोग, ए भाई लोग, कैसा लग रहा है आपको इंडिया में आके?
बहुत ज्यादा अच्छा लग रहा है। मैं पहली बार इंडिया में आया हूँ और पैदल से
और हम पैदल चल के यहाँ पे जाएंगे। आगे हमारे एसएसबी का बॉर्डर है, वहाँ पे एसएसबी के लोग बैठे होंगे। उसके बाद हम आगे पहुँचेंगे बलई बाजार। उसके बाद जो हमारे बड़ातल गाउँपालिका का सबसे एक्सपोर्ट इम्पोर्ट का मार्केट है।
ठीक बा,
हाँ,
एक्सपोर्ट तो नहीं होता, खाली इम्पोर्ट ही होता है यहाँ पे।
इम्पोर्ट करने के लिए चल रहे हैं।
अच्छा ये फिर एक क्या लिखा है, टहरिए जानिए। हाँ, हमको कुछ समझ नहीं आया। अब हम आगे चल के आपको अपडेट देते रहेंगे। तो देखिए बहुत अच्छा है रास्ता,
देखते रहिए,
देखते रहिए हमारा चैनल। बोलो अब।
बता दे।
सेव जस्तै प्याज राखेको छु हजुर, मात्रै 240 रुपियाँ नम्बरमा दिन्छु। राम्रो प्याज सेव जस्तै, मान्छे जस्तै खुबसुरत। आउनुहोस् हजुर आउनु, नेपालको मान्छेको जस्तै राखेको छु, राम्रो वाला।
तोरी पेलिँदैछ यहाँ, पिना देख्न सक्नुहुन्छ। इन्डियाभित्र सब सपिङ गर्दैन यहाँ।
यो ठिक छ।
त्यो त यहाँ मेरो जुत्ता हेर्न आएको, यहाँ कसको लागि के के किन्दैन।
ओहो, डिङ्गो बुट रहेछ त, माथि माथि केटाहरू बुटै हेरेन यार तिमीहरूले।
उठ रह्यो हजुर।
मलाई कुन सुहाउँछ?
तिमीलाई कुन?
हातमा गर्ल्सको कपडा, स्यान्डलहरू, चप्पलहरू देख्ने बित्तिकै आफै बुझ्नु होला।
खुट्टा त घुस्छ योभन्दा ठुलो छ कि छैन?
हाम्रो साथीहरू हुनुहुन्छ यहाँ।
खुट्टा त घुस्छ नि होइन?
इससे बडा या नहीं?
हाँ, हैंडसम लग रहे हो।
नहीं यार, तुम्हारे जितना नहीं, फिर भी
है हम
नहीं भाई लोग, भाई बहुत
ये हमारा हैंडसम भाई ये प्याज को 200 रुपए में देगा, 200 रुपए देगा।
भाई को मस्का लगा।
150 रुपये हो।
हम आपको नेपाल में फेमस कर देंगे ब्लॉग जाके बना के।
हजुर केला नहीं जा।
आप फेमस हो जाएंगे।
हाँ भाई, आपका नाम तो बताओ।
कल्याण सिंह।
कल्याणी, कल्याण सिंह।
कल्याण सिंह,
हाँ, बलेगांव में।
हाँ,
बड़ा ही है।
नेपाल भाई हम कभी नहीं गए।
कभी नहीं गए? हम पहली बार इंडिया आए।
चलो,
क्योंकि दोस्त नेपाल में हमारा काम ही नहीं लगा। ऊपर वाले के दुआ से जो काम लगेगा तो जरूर आएंगे घूमने।
ठीक है, आओ तो हम
हम भी नेपाल भगवान कसम बहुत हेरने को चाहते हैं, पर यार मौका नहीं।
यहाँ से तो नेपाल जाओ, यहाँ से थोड़ा 2 किलोमीटर आगे नेपाल है,
हाँ
कोटा तक गए हैं बस।
तो नेपाल तो गए ना।
हाँ, समझ लो गए ही हैं।
पोखरा नहीं गए ना।
One day I will make him a better world.
ओहो,
ओल्ड पऱ्यो होला नि।
ये बीटरूट का कितना है?
बीट 200 रुपये।
200 रुपए किलो।
सब कुछ चढ़ा हुआ है।
चुकंदर नहीं भाई, यही तो बात है।
यो बकुल्लाको अन्डा होइन? के को अन्डा हो त यो?
यो मान्छेको हो।
मान्छेको? अघि भिडियो भएको थिएन है, अघि भिडियो भएको थिएन।
नवीनको रिजल्ट आयो, पुरा पास भयो, यस्तो रमाइलो भयो, भोलि आउँछ भनेको आज यार।
नवीन पुरै हावामा छन्।
बहुत मुस्कुरा रहे लड़का।
हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ है। यहाँ छन् हाम्रो सिए भर्खर।
अब चाहिँ कोट प्यान्ट सिलाउन जाने, अब हामी चाहिँ पार्टी गर्न जानु लाग्यो नेपालगञ्ज।
बधाई छ फेरि फेरि।
मैले आँखा दिएको छैन, म झर्छु होला।
भुइँमा खुट्टा छैन है, सबले बधाई बधाई आफैले फोन गर्दै म पास भयो भन्दैछन् बधाई लुट्नको लागि। अब यतापट्टि हेरौँ है, हाम्रो नेपाल राष्ट्र ब्याङ्क है यो। हामी अहिले धम्बोझी चोकमा छौँ।
अटो नै भन्छ है।
अब हामी नारायणघाट जाने। यता। नाच नाच।
अब नाच्दैन। सिए भाइ, सिए सिए सिए।
ल है, नवीन अब सिए।
सिए सिए।
ल ल त्यो राखो भाइ। आज भएर कसाइड खानुपर्छ।
ल है, हामीले अघि आधी इन्फर्मेसन लिएर गएछौँ। दाइ एडमिन रुममै हुनुहुँदैछ। ल छन् दाइले सर।
एडमिन दाजु। Okay, it's like adventure.
ल है, हामी भर्खर बजार गएर के अरे रुपैडियाको बजार गएर अब सामान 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 कालो प्लास्टिकमा लिगल सामान हो।
सामान छ।
अब सब गएर हामी अगाडि बढ्दैछौँ। तर दाइले पछाडि हेरिराख्नु भयो। कस्तै हुन्छ। नमस्ते नमस्ते गर बागेश्वरी मन्दिरलाई। मैले नमस्ते गरिरहेको छु एक हातले। हामी अहिले बागेश्वरी मन्दिरको ठ्याक्कै यतापट्टि छौँ।
हजुर कुन बाटो भन्नुभएको नि? हजुर।
नवीनलाई इन्टरभ्यूको लागि
सबै बनाएर पठाउनु सर।
कल आएको है इन्टरभ्यूबाट, इन्टरभ्यूको लागि। अहिलेसम्म चारवटा आइसक्यो।
2020 डिसेम्बर हो सर क्याम्प वान चाहिँ 20 डिसेम्बर।
हामी चाहिँ अब मिठा पान खान लाग्यो है। खोइ फ्ल्यास वाले?
दुईचोटि गरेर खाने यार, एकैचोटिमा खाने नि, ल्याउ त मलाई।
ल लिया लिया लिया, अब लगाऊ। नखोल्दा नि हुन्छ। ल thank you भन। Welcome.
Welcome.
कस्तो लाग्यो T shirt?
Don't miss this one. Hamri Super Rustam Krishu.
तिम्रो बोयफ्रेन्ड छ है? बोयफ्रेन्ड छ? छ है? छ? छ कि छैन? छ कि छैन? ल भिडियो अफ गरिदिए। छ कि छैन?
Thanks for watching.
This memory will last forever. Thank you for this love. Naveen, Pradeep, Damala, Chark, Krishna Dai, Uncle Auntie, Didi, and everyone.